हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक साँझ पख मच्चियो राजधानीमा बबाल, देउबा चोर देश चोर भन्दै गरे प्रदर्शन। एमसीसी पास गर्ने देउबाको रणनीतिप्रति नागरिकहरूको आन्दोलन। नेकपा एमाले फेरि पनि संसद चल्न नदिने एमालेको अमिल्दो दृश्य। युवराज कुर्सीमा बसिगए, अष्टलक्ष्मी र बादल हेरेको हेरै। अदालतमा आएको विवादको जिम्मा सत्ता गठबन्धनले लिनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली गठबन्धनले निकास दिँदैन, ताजा जनादेशमा जानुपर्छ। पछिल्लो समयमा नयाँ भेरिएन्टको कोरोना नेपालमा भित्रन सक्ने भन्दै देउबा सरकारले गर्यो यति ठूलो घोषणा। पछिल्लो 24 घण्टामा मुलुकभर थप 246 जनामा कोरोना संक्रमण पुष्टि, 347 जना निको भएर फर्किए। करिब 8 महिनामा कोरोनाबाट शुक्रबार मृत्यु हुनेको संख्या 0। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरजस्ती डिस्चार्ज भएको बार अध्यक्ष चण्डेश्वर श्रेष्ठको आरोप। माओवादी केन्द्र कमजोर भयो, अब प्रचण्ड पथ लागू गर्नुपर्छ। अर्थमन्त्री जनार्दन शर्मा। गण्डकी प्रदेशमा देउबा र पौडेल पक्षबीच हुँदैछ कडा प्रतिस्पर्धा। प्यानलमा को को छन् त उम्मेद्वार? र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज पनि भने, प्रधान न्यायाधीशहरूको गुण हामी तिर्छौँ, संसद पुनर्स्थापनाको गुण बिर्सेका छैनौँ, न्यायपालिकाको समस्यामा हामी सघाउँछौँ। एमाले महाधिवेशन केन्द्रीय सदस्यमा कसरी बनी देवी गोवाली नम्बर 1 नेता? राष्ट्रिय सम्मेलनको तयारीमा माओवादी केन्द्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला। र एमसीसी पास गर्न 28 मङ्सिरमा संसद बैठक बस्दैछ, तपाई के भन्नुहुन्छ? नेपालमा एमसीसी पास गर्नु राम्रो पक्ष हो या नराम्रो पक्ष हो? आफ्नो मनको प्रतिक्रियाहरू छोड्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। अमेरिकी सहयोग सम्बन्धी एमसीसी पारित गर्न 28 मङ्सिरका लागि संसद बैठक डाक्न सिफारिस भए अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनको बैठक आह्वान गरेको खुलेको छ। उक्त दिनभित्र एमसीसी बारे टुङ्गो लगाउन अमेरिकाले समयसीमा दिएको छ। अमेरिकी विदेश सहायक विदेश मन्त्री डोनाल्ड लू नोभेम्बरमा नेपाल आएर एमसीसी बारे निर्णय दिने समयसीमा दिएर फर्किएका थिए। अमेरिकाले कूटनीतिक माध्यमले समयसीमा दिएपछि 28 मङ्सिरमा एमसीसी बारे टुङ्गो लाग्न सक्ने बुझिएको छ। त्यसैगरी 28 मङ्सिरकै दिन एमसीसी निर्देशन समितिको बैठक तय भएको छ। उक्त बैठकमा नेपालको एमसीसीको विषय पनि एजेन्डामा राखिएको छ। नेपालको सत्ता गठबन्धनका दुई दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले एमसीसी संशोधनको विषय उठाउँदै आइरहेका छन्। एमसीसी संसदमा अगाडि बढ्ने भएपछि सत्ता गठबन्धनका दलहरूले के गर्ने हुन् चासो बनेको छ। एमसीसी बारे नेपाली काङ्ग्रेस जस्ताको त्यस्तै पारित गर्ने पक्षमा उभिएको छ। माओवादी र यस संशोधन बिना पारित गर्न नहुने पक्षमा छन् भने एमसीसी बारे गठबन्धनभित्र सहमति नबनेमा नयाँ घटनाक्रम विकास हुन सक्ने देखिएको छ। एमसीसी बारे गठबन्धनको धारणा आएपछि मात्र आफूहरूले बोल्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट पारिसकेका छन् र यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान परिमार्जन गर्नको लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको छ। आज शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकले विधान परिमार्जन गर्नको लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। विधान परिमार्जन उपसमितिमा देव गुरुङ, पम्फा भूषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव रहेको र उक्त उपसमितिले आउँदो मङ्सिर 25 गतेसम्म विधान परिमार्जन गरिसक्ने पार्टी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। प्रवक्ता महराले पार्टीमा राष्ट्रिय सम्मेलनमा आउने प्रत्येक सदस्यहरूको प्रवेश शुल्क 2000 रुपियाँ तोकेको पनि जानकारी दिएका छन्। उनले राष्ट्रिय सम्मेलनको लागि व्यवस्थापन उपसमितिहरू बनाइएको बताएका छन् भने बैठकले हितमान साकेको नेतृत्वमा व्यवस्थापन उपसमिति र कृष्णबहादुर महराको नेतृत्वमा प्रचार प्रसार उपसमिति बनाउने निर्णय गरेको छ।
त्यस्तै बैठकले राष्ट्रिय सम्मेलनका लागि स्वयंसेवक उपसमिति र स्वास्थ्य उपसमिति बनाउने निर्णय गरेको पनि बताएका छन्। प्रवक्ता महराले लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नको लागि स्थायी कमिटिले अनुमति दिएको जानकारी दिएका छन्। उनले राष्ट्रिय सम्मेलनबाट हरेक प्रदेशमा घाइते र अपाङ्गहरूको हकहित सुरक्षित गर्ने निर्णय गरिएको पनि बताएका छन्। बैठकले प्रत्येक प्रदेशबाट राष्ट्रिय सम्मेलनमा 30 जना प्रतिनिधि सहभागी हुने गरी कार्यविधि बनाएको बताउँदै केन्द्रीय प्रतिनिधिको संख्या थप्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रस्ताव पार्ने जिम्मेवारी समेत दिएको छ। त्यस्तै यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फेरि पनि संसद चल्न नदिने घोषणा गरेको छ। दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएपछि केन्द्रीय कार्यालय थापाथलीमा पदभार ग्रहणका क्रममा अध्यक्ष केपी शर्मा ओलीले यस्तो संकेत गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै ओलीले यही अवस्थामा संसद चल्न नसक्ने संकेत गरेका छन्। उनले सभामुख अग्निप्रसाद सापकोटामाथि पनि आक्रोश व्यक्त गर्दै अवैध ढङ्गले एमाले फुटाएको पनि आरोप लगाएका छन्। सभामुख एमाले विरुद्ध सत्तापक्षी गठबन्धनसँग मिलेर लागेका छन्। उनले भने अवैध ढङ्गले एमाले फुटाएका छन्। ओलीले सभामुख निष्पक्ष काम नगरेको बताउँदै आफूहरूले 14 सांसदलाई गरेको कारबाही सदर नगरेको प्रसङ्ग पनि निकालेका छन्। सभामुखले हाम्रा पार्टीका सांसदहरूमाथिको कारबाहीलाई सदर गरेनन्। उनले भने हामीले जसलाई कारबाही गरेका थियौँ साउन 25 गते कारबाही गरेकाहरू संसद र सरकारमा पनि रहेका छन्। उनले एमाले विरुद्ध सभामुख प्रयोग गरेको बताउँदै संसद अघि बढ्न नसक्ने जनाएका छन्। यसअघि नेकपा एमाले साउन 25 गते एमालेका माधवकुमार नेपाल सहित 14 जना सांसदमाथि कारबाही गर्नुपर्ने निर्णय सभामुखले लिएका थिए। निर्वाचन आयोगले नेपालको समाजवादी पार्टीलाई मान्यता दिइसकेपछि मात्रै सभामुखले यो निर्णय लिएका हुन्। त्यसपछि बसेको संसदमा नेकपा एमाले निरन्तर अवरोध गरिरहेको छ। नेकपा एमालेको अवरोधबीच सरकारले पनि संसदलाई कुनै बिजनेस दिन सकेन। यस्तो अवस्थामा यही मङ्सिर 28 गतेदेखि बस्ने गरी बोलाइएको संसद बैठकमा पनि नेकपा एमाले अवरोध गर्ने रणनीति तय गरेको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले ताजा जनादेशमा जानु नै अहिलेको विकल्प भएको बताएका छन्। पार्टीको हालै चितवनमा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष ओलीले आज पार्टीको केन्द्रीय कार्यालय थापाथलीमा पद बहालीपछि सञ्चारकर्मीसँग कुरा गर्दै वर्तमान अहिलेको राजनीतिक निकास ताजा जनादेश भएको बताएका हुन्। एमाले कारबाही गरेका सांसदलाई समावेश गरेर पार्टी विभाजन गराइएको आरोप उनको रहेको छ। यही मङ्सिर 28 गते संघीय संसदको दुवै सदन आह्वान गरिएका सन्दर्भमा अध्यक्ष ओलीले भने हामीले कारबाही गरेका सांसदलाई कायम राखेर सदनको कारबाही चल्न सक्दैन, हाम्रो अवरोध कायम रहन्छ, उनले चेतावनी दिँदै भनेका छन्। नवनिर्वाचित अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, विष्णुप्रसाद पौडेल, रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप कुमार गेवाली, विष्णु रिमाल, सचिवहरू गोकर्ण विष्ट, योगेश कुमार भट्टराई, रघुजीर महासेठ, लेखराज भट्ट, पद्मा अराल लगायतले आज पद बहाली गरेका छन्। त्यसैगरी यता भने नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै आन्दोलनलाई निरन्तरता दिएको छ। आज शुक्रबार पनि सर्वोच्च अदालत परिसरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै एसोसिएसनले आफ्नो आन्दोलन जारी राखेको हो। यस क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश राणा कोभिड-19 पोजिटिभ भएको अवस्थामा स्वास्थ्य प्रोटोकल पालना समेत नगरी अरू न्यायाधीशलाई कायम मुकायम प्रधान न्यायाधीश बन्न नदिनका लागि जबरजस्ती डिस्चार्ज भएको आरोप समेत लगाएका छन्। उनले प्रधान न्यायाधीश जबराले संविधानको धारा 129 को उपधारा 6 बमोजिम कुनै कारणले प्रधान न्यायाधीशले आफ्नो पदको काम गर्न असमर्थ भएमा वा सर्वोच्च अदालतमा उपस्थिति हुन नसकेमा सर्वोच्चका वरिष्ठतम न्यायाधीशले कायम मुकायम भएर काम गर्न सक्ने व्यवस्था रहेको स्मरण गराउँदै बारले यो विषयमा अगाडि नै ध्यान आकर्षण गराएको स्पष्ट पारेका छन्। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरा कोभिड संक्रमित भएको 5 दिनमा नै डिस्चार्ज भएर न्याय सम्पादकको काम गर्नु गलत भएको भन्दै यस्तो गलत कामले आगामी दिनमा सर्वोच्च अदालतमा नराम्रो नजिर बस्ने जिकिर गरेका हुन्। अध्यक्ष श्रेष्ठले भने प्रधान न्यायाधीश जबराले आफू बाहेक अरू न्यायाधीशलाई कायम मुकायम बन्न नदिनको लागि अस्पतालबाट जबरजस्ती डिस्चार्ज हुनुभएको हो। उहाँले यस्तो गर्नु गलत हो। यस्तो गलत कामले आगामी दिनमा पनि नराम्रो नजिर बस्न सक्छ। सर्वोच्चमा गत 15 गतेदेखि नै मुद्दा हेर्नको लागि गोला प्रथा लागू भएको छ। यसमा प्रधान न्यायाधीशको कुनै भूमिका हुँदैन। उहाँले गोला लिनुहुन्न र लिनु भएको छैन। उहाँको बेन्च पनि छैन। यस्तो स्थितिमा सेवाग्राहीलाई न्याय दिने कुरामा प्रधान न्यायाधीशको कर्तृत्वबाट सेवाग्राहीलाई वञ्चित गर्नु हुँदैन। गोला प्रथा मार्फत अदालतमा सुनाइ हुन्छ, त्यसमा नेपाल बारको सहमति रहेको छ। तर उच्च अदालत र जिल्ला अदालतहरूमा गोला प्रणाली लागू भएको छैन। त्यहाँका केही केही मुख्य न्यायाधीशहरू चोलेन्द्रसँग मिलेर आफ्नो ढङ्गले काम गरिरहेका छन्। सबै जिल्ला पुनरावेदन उच्च अदालतमा पनि गोला प्रथा लागू हुनुपर्छ। बारको आन्दोलन देशव्यापी रूपमा जारी रहेको छ, उनले भनेका छन्।